नमस्कार, सत्ता सत्य र संघर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। साथै हिजोको देशको अवस्था र आजको देशमा भइरहेका विभिन्न गतिविधि सँगसँगै भोलिको देशको परिकल्पनाको विषयमा पनि हामी विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष रूपमा संवाद गर्दै आइरहेका छौँ, छलफल र विश्लेषण गर्दै आइरहेका छौँ। र आज हामी समग्र सरकारले गरिरहेका गतिविधिहरू, प्रधान न्यायाधीश सिफारिसदेखि लिएर ट्रेड युनियन, विद्यार्थी संगठन खारेज लगायत सरकारका गतिविधिबारे केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। सरकारले चालेका कदमहरू कतिको कानुन र संविधान सम्मत छन् र समग्र सरकारका गतिविधिले कतिको प्रभाव पारिरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। र त्यसको लागि हामीसँग अधिवक्ता इन्द्र अर्याल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, सुरुवातमै म यो प्रधान न्यायाधीश सिफारिसको विषयमा जोड्न चाहन्छु।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नु भएको छ सर? यो प्रधान न्यायाधीश सिफारिसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
नेपालको संविधान र प्रचलित कानुनलाई हेर्दाखेरि चाहिँ नेपालको संविधानको धारा 129 ले सर्वोच्च अदालतमा 3 वर्ष काम गरिसकेको न्यायाधीश चाहिँ प्रधान न्यायाधीशका लागि योग्य हुनेछ भनेर चाहिँ तोकेको छ। र उहाँहरूले या तपाईँको चाहिँ कामु प्रधान न्यायाधीश जसको ठुलो असन्तुष्टि देखियो हिजो कानुन दिवसको अवसरमा, उहाँको चाहिँ न्यायालय सुधारका कुराहरूदेखि अरू अरूका चाहिँ न्याय अन्यायका विषयहरू भन्दा पनि आफ्ना विषयमा बढी केन्द्रित देखियो र सरकारसँग च्यालेन्जसम्म गरेको अवस्था पनि देखियो, लडाइँ बाँकी छ भन्ने कुरा पनि देखियो न्यायालयको।
हजुर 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 हजुर
उहाँसहितको उहाँको अध्यक्षतामा बसेको बैठकले तपाईँको चाहिँ 6 जना सर्वोच्च अदालतका न्यायाधीशहरूलाई के भन्छ प्रधान न्यायाधीश हुनलाई उहाँहरू योग्य हुनुहुन्छ, त्यस कारणले 6 जना मान्छेमध्ये एकजना व्यक्तिलाई चाहिँ छनौट गरिदिनुहोस् भनेर उहाँहरूले संवैधानिक परिषदलाई चाहिँ सिफारिस गर्नुभयो।
हजुर
अब तपाईँको चाहिँ आफू अध्यक्ष भएको न्याय परिषदले 6 जना मान्छे सिफारिस गरिसके पछाडि संवैधानिक परिषदले तपाईँको 6 जना मध्ये एकजना मान्छेलाई स्वीकार्यो
हजुर
भने अब तपाईँको 6 जना मान्छे पठाउने जुन प्रक्रिया छ, प्रक्रियालाई सबैले हामीले स्वीकार्यौँ, प्रक्रियालाई सर्वोच्च अदालतले स्वीकार्यो र प्रक्रियालाई जो चाहिँ तपाईँको प्रधान न्यायाधीशको आकाङ्क्षी हुनुहुन्थ्यो आफूलाई चाहिँ अदालतको वरिष्ठ न्यायाधीश, उहाँले पनि स्वीकारिसकेपछि त्यो प्रक्रियाबाट आउने परिणामलाई अस्वीकार गर्नु र त्यसमा असन्तुष्टि जाहेर गर्नु त्यो तपाईँको एउटा बालापन मात्रै हो। हेर्नुहोस्, केटकेटीले चक्लेट पाइन भने जस्तो कुरा मात्रै हो।
हजुर
कि चाहिँ सिफारिस गर्दाखेरि एकजनालाई मात्र सिफारिस गर्नु पर्थ्यो र सिफारिस नगरेका व्यक्तिलाई पनि तपाईँको चाहिँ संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्ति गरेको थियो भने तपाईँको त्यो चाहिँ प्रश्न चिन्ह खडा हुने विषय थियो, संविधानको चाहिँ पालना भएन भन्न पर्ने कुरा थियो। त्यस कारणले गर्दा त्यो विषयमा असन्तुष्टि जाहेर गर्ने अवस्था छैन। संवैधानिक परिषदले जसलाई तपाईँको निर्णय गर्यो त्यो निर्णय गरेको कुरा सही छ, नम्बर 1।
हजुर
नम्बर 2, अध्यादेशबाट र अध्यादेशमा तपाईँको बहुमतको प्रावधानबाट चाहिँ प्रधान न्यायाधीश नियुक्ति गर्यो भन्ने अलि सानो स्वरमा त्यो पनि सुनिएको छ। त्यस कारणले यो गैर कानुनी छ भन्ने चाहिँ सायद रिटमा पनि त्यही होला, होइन?
हजुर
त्यसमा चाहिँ के छ भने यसभन्दा अगाडि तपाईँको चाहिँ केपी शर्मा ओलीको अघिल्लो कार्यकालको मन्त्री परिषदले संवैधानिक परिषद अध्यादेश ल्यायो, त्यो अध्यादेशमा तपाईँको बहुमतीय प्रणालीलाई अपनाइयो। त्यो प्रणाली तपाईँको चाहिँ नेपालको संविधान विपरीत छ, संविधानले 6 जनाको सर्वसहमतिको कल्पना गरेको छ भनेर हामीले चाहिँ त्यसलाई च्यालेन्ज गऱ्यौँ। अदालतमा तपाईँको बहस पैरवी रिट सारा गऱ्यौँ। त्यो मुद्दा 4 वर्षपछि फैसला भयो।
हजुर
52 जना संवैधानिक पदाधिकारीहरूको चाहिँ नियुक्तिका विषयलाई लिएर गरिएको मुद्दामा चाहिँ तपाईँको 4 वर्षपछि पोहोर फैसला भयो। फैसला हुँदाखेरि दुईजनाले त्यसलाई चाहिँ तपाईँको गैर संवैधानिक भन्ने लाइनबाट निर्णय गर्नुभयो, दुईजनाले तपाईँको चाहिँ होइन संवैधानिक भन्नुभयो र सपना प्रधान मल्लले के भन्नुभयो भने नियुक्ति संवैधानिक छ, संसदीय सुनवाई नभएको हुनाले संसदीय सुनवाई चाहिँ हुनुपर्ने हो।
भन्ने खालको बिचमा बसेर निर्णय दिनुभयो, जसका कारणले 52 जनाको चाहिँ बहुमतीय आधारमा, संवैधानिक परिषदको बहुमतीय आधारमा गरेको चाहिँ नियुक्ति र चयन प्रक्रिया चाहिँ वैधानिक भयो, संविधान सम्मत भयो।
हजुर।
भनिसके पछाडि अहिले आएर तपाईँको यो सरकारले फेरि त्यसलाई तपाईँको चाहिँ योभन्दा अगाडिको सुशिला कार्की सरकारले पनि केही संवैधानिक पदाधिकारीहरू नियुक्ति गर्ने आशयले चाहिँ बहुमतका आधारमा नियुक्ति गर्ने गरी यही प्रस्तावलाई हुबहु तपाईँको चाहिँ राष्ट्रपतिकहाँ पुर्याउँदाखेरि उहाँको पालामा त्यो अध्यादेश चाहिँ फिर्ता भएको है। उहाँहरूले अध्यादेश ल्याउन सक्नु भएन, उहाँले पनि नियुक्ति गर्न खोज्नु भएकै थियो।
हजुर।
भनिसके पछाडि तपाईँको दोस्रो कुरा चाहिँ आफूले संवैधानिक इजलासमा बसेर त्यो बहुमतीय प्रणालीलाई स्वीकारेर त्यसबाट नियुक्त भएका व्यक्तिहरू चाहिँ वैधानिक र संवैधानिक छन् भनेर बोलिसके पछाडि अब तपाईँको त्यो विषयमा फेरि अर्को छलफल गर्नुपर्ने विषय छैन। यदि त्यतिखेर तपाईँको उहाँले चाहिँ त्यसलाई बहुमतीय प्रणाली होइन, संविधानको कल्पना 6 जनाको 6 जना हो, उपस्थित कम्तीमा पनि उपस्थित भएको चाहिँ बहुमत हुन्छ, उपस्थित भएको सर्वसहमत हुन्छ भन्ने आधारले जान सके भएदेखि तपाईँको चाहिँ उहाँको हकमा आज यो दिन आउँदैन थियो। नम्बर 2।
हजुर।
नम्बर 3 चाहिँ के हो भनेदेखि उहाँहरूले आफूले गरेको काम कारबाहीलाई, आफूले गरेका काम कारबाही योभन्दा अगाडि गरेका जति पनि काम कारबाहीहरू छन् ती काम कारबाहीहरू चाहिँ उहाँहरू आफ्नै हातबाट भएको छ। जस्तो संविधानमा तपाईँको चाहिँ स्वतः वरिष्ठ न्यायाधीश, सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश चाहिँ एक नम्बरको न्यायाधीश चाहिँ स्वतः प्रधान न्यायाधीश नियुक्ति हुने, अन्य तपाईँको नियुक्ति नहुने कुनै अयोग्यता उसँग छैन भनेदेखि, जस्तो प्रधान न्यायाधीशको नियुक्तिको योग्यतालाई भनेको छ नि त होइन, त्यो योग्यताभित्र परेको मान्छे अयोग्य कोही छैन भने स्वतः तपाईँको प्रधान न्यायाधीश नियुक्ति हुने भनेदेखि अघिल्लो न्यायाधीश प्रधान न्यायाधीश हटिसकेपछि वरिष्ठ न्यायाधीश सिधासिधी फुलमाला लाएर आफै राष्ट्रपतिको कार्यालयमा गएर शपथ ग्रहण गरेर फर्केर आउँदा भइहाल्थ्यो।
हजुर।
त्यो संविधान उहाँहरूले बनाउनु भयो। त्यो किन उहाँहरूलाई भन्दैछु भने अहिलेको कामु प्रधान न्यायाधीश जो सपना प्रधान मल्ल हुनुहुन्छ उहाँ संविधान सभाको सदस्य हुनुहुन्थ्यो, संविधान सभाको सदस्य हुनुहुन्थ्यो र उहाँहरू जस्तो मान्छेलाई जब किन लैयो भने अदालतको पुनर्संरचना गर्दाखेरि चाहिँ साबिकमा भन्दा के फरक पार्ने के राख्ने भनेर भन्नकै लागि आफ्नो क्षेत्रका व्यक्तिहरूलाई लैएको हो होइन।
हजुर।
विभिन्न सेक्टरका क्षेत्रहरू लैजाँदाखेरि उहाँहरूले के स्वीकार्नु भएको छ भने 3 वर्ष काम गरिसकेको चाहिँ सर्वोच्च अदालतको न्यायाधीश प्रधान न्यायाधीश हुन योग्य हुन्छ भनेर आफैले भनिसके पछाडि, आफूले त्यस्तो संविधान बनाइसके पछाडि, आफूले संविधान बनाउँदाखेरि तपाईँको चाहिँ वरिष्ठ मात्रै न्यायाधीश प्रधान न्यायाधीश हुन्छ भनेर नभनिसके पछाडि अहिले आएर त्यो योग्यता, संवैधानिक योग्यता तपाईँको चाहिँ संवैधानिक परिषदले गर्न पाउने या निर्णय गर्न पाउने अधिकार र त्यो योग्यता, उसले आफ्नो प्रयोग गरेको योग्यता, यी सबै कुराहरू र आफूले फैसला गरेको कुराहरू, यी सबै कुराहरूले चाहिँ अहिलेको नियुक्तिलाई वैधानिक बनायो, संविधान सम्मत बनायो, वैधानिक बनायो।
हजुर।
त्यो बनाइसकेपछि कानुनी राज्य हो यो। यो तपाईँको कसैको रहरको राज्य होइन, कसैको प्रथा परम्पराको राज्य होइन, यो कानुनी राज्य हो, कानुनी अदालत हो र यहाँ कानुन बमोजिमको कार्यलाई वैधानिक मानिन्छ।
हजुर।
यदि कानुन बाहिरबाट कुनै काम गरियो भने यहाँ तपाईँको जतिसुकै रोना धोना जे गरे पनि तपाईँको त्यसले चाहिँ अर्थ राख्दैन। तर कानुनी राज्यमा कानुनी अदालतमा कानुनभन्दा बाहिर गएर नगरेको कार्यलाई तपाईँको स्वतः स्वीकार गरिन्छ। जस्तो हामीले अदालतमै मुद्दा बहस गर्दाखेरि पनि कानुनभन्दा बाहिर प्रक्रिया परम्परा भन्दै गयौँ भनेदेखि ती कुराहरूलाई कानुनले वर्जित गरेको छ भने त्यो वर्जित गरेको विषयमा मात्रै क्वेसन गर्ने हो, त्योभन्दा बाहेक अरू कुरामा क्वेसन हुँदैन। त्यस कारणले संविधानमा लेखिएका प्रावधानहरू, त्यसपछि हामीले गरेका चाहिँ सर्वोच्च अदालतबाट भएका फैसलाहरू, त्यस पछाडि गएर वरिष्ठकै कुरा गर्ने हो भने पनि हिजो तपाईँको चाहिँ दीपक राज जोशीलाई तपाईँको बाइपास गरेर विभिन्न बहानामा दीपक राज जोशीलाई बाइपास गरेरै तपाईँको चाहिँ के भन्छ ओम प्रकाश मिश्र प्रधान न्यायाधीश बन्नु भएकै हो। त्यतिखेर पनि उहाँहरू कोर्टमै हुनुहुन्थ्यो होइन। होइन वरिष्ठ भएको प्रधान न्यायाधीश भइसकेलाई मान्न पर्ने हो भन्ने हो भने चाहिँ योभन्दा अगाडिका प्रधान न्यायाधीशलाई तपाईँको जुलुसै लाएर पनि अदालत बन्द गरेर पनि लखटेकै हो। त्यस कारणले गर्दाखेरि अहिले संवैधानिक परिषदले जुन निर्णय गर्यो त्यो निर्णय संविधान सम्मत छ। संविधान सम्मतको निर्णयलाई कसैले चाहिँ तपाईँको बालापन देखाएर तपाईँको चाहिँ आफूले भनेको कुरा पाइन या आफ्नो अभिष्ट पुरा भएन भनेर भनिन्छ भने चाहिँ त्यसमा कलुषित भावना लुकेको छ, त्यहाँ दूषित तपाईँको चाहिँ भावना लुकेको छ। त्यो दूषित भावना अन्तर्गतका कामहरू गर्न बाँकी रहेको कारणले, नपाएका कारणले यो रोइलो भएको हो भन्ने मेरो धारणा छ। हेर्नुहोस्,
अब सिफारिस चाहिँ संविधान सम्मत नै छ, नियम कानुन सम्मत नै छ भने यस्ता अब केही व्यक्तिका भनौँ न यस्ता असन्तुष्टिले चाहिँ केही प्रभाव पार्छ न्यायालयमा चाहिँ, यसले पार्ने प्रभाव पनि देख्नुहुन्छ?
होइन, केही न केही त तपाईँको चाहिँ न्यायालयमा केही न केही भन्नुहोस् न डिस्टर्ब होला, किनभने न्यायालयमा डिस्टर्ब गर्ने धेरै चाहिँ प्रक्रिया, धेरै तत्त्वहरू होइन, धेरै खालका चाहिँ व्यक्तिहरू रहन्छन्, नरहेका होइनन्, रहेकै छन् है।
हजुर।
त्यसकारण केही नै अप्ठ्यारो हुँदैन या मुद्दामा तपाईँको डिस्ट्र्याक्ट हुँदैन भन्ने चाहिँ लाग्दैन।
हजुर हजुर।
केही दिन त्यो डिस्ट्र्याक्ट पनि होला, त्यो अप्ठ्यारो पनि होला है, तर यसले खासमा तात्विक असर चाहिँ पार्दैन या तात्विक असर चाहिँ गर्दैन, गर्नु पनि हुँदैन र गर्दा पनि गर्दैन।
हजुर। हजुर हजुर। यसलाई चाहिँ हजुर राजनीतिक प्रभाव या भनौँ न अब कतिको मान्नुहुन्छ, त्यस हिसाबले चाहिँ कसरी हेर्नुहुन्छ त?
त्यस कारणले गर्दाखेरि चाहिँ संविधान यस्तो छ, राजनीतिक प्रभाव भनेको चाहिँ एकातर्फबाट एउटा पार्टबाट हेर्दा चाहिँ त्यसलाई स्वाभाविक लिनुपर्छ होइन, तर राजनीतिक प्रभाव भनेको सरकारहरू आउँदै गर्दाखेरि संवैधानिक परिषदका संयोजक अध्यक्ष र सदस्यहरू परिवर्तन हुँदै गर्दाखेरि कुनै पनि दलसँग आबद्ध हुन्छ, कुनै पनि दलको प्रतिनिधित्व गरेर आइरहेको हुन्छ होइन।
हजुर। हजुर हजुर।
त्यस कारणले चेक एन्ड ब्यालेन्सका लागि त विभिन्न सेक्टरबाट त्यहाँ तपाईँको चाहिँ कमिटी संवैधानिक परिषद चाहिँ गठन भएको हुन्छ नि त चेक एन्ड ब्यालेन्सका लागि होइन।
हजुर हजुर।
तर योभन्दा अगाडि
अहिलेको जस्तो यो असन्तुष्टिकै कुरा जोड्न चाहँदा चाहिँ यो असन्तुष्टिले भनौँ न अब यो राजनीतिक पूर्वाग्रहसँग जोडिएको यो असन्तुष्टि यसरी चाहिँ हेर्न सकिन्छ सकिँदैन?
सकिन्छ, किन सकिँदैन? तपाईँको चाहिँ धेरै धेरै कुराहरू जोडिएका हुन्छन् कि अदालतमा, जस्तो तपाईँ हामीले बाहिरबाट हेरेका मात्र कुराहरू हुँदैनन्, त्यहाँभित्र तपाईँको न्यायाधीशहरूले या उनीहरूको मात्र इन्ट्रेस्टका कुरा पनि हुँदैन। अदालतभन्दा बाहिर बसेका व्यक्तिहरूको इन्ट्रेस्ट हुन्छ, कतिपय व्यापारीहरूको इन्ट्रेस्ट हुन्छ, कतिपय कानुन व्यवसायीहरूको चाहिँ वर्षौँदेखिको तपाईँको आफ्नो इन्ट्रेस्ट हुन्छ होइन है।
हजुर।
कतिपयले तपाईँको चाहिँ आफ्ना मान्छेहरू भर्ती गर्नका लागि समय कुरेर बसेका हुन्छन्, को आउँदाखेरि कसलाई गर्ने भन्ने एउटा त हामी कहाँ तपाईँको चाहिँ हामीले लाज नमानी भन्नुपर्दाखेरि संविधान सभामा एउटा दलबाट चाहिँ तपाईँको दलको सिफारिसमा प्रतिनिधित्व गरेर जानुभएको, तपाईँको राष्ट्रपतिबाट नियुक्ति भने पनि दलको सिफारिसमा प्रतिनिधित्व भएर जानुभएको र त्यही दलको पक्षमा काम गर्नु भएको जुन उहाँको स्वतन्त्रता पनि थियो होइन।
हजुर।
ती व्यक्ति पनि तपाईँको चाहिँ आकाङ्क्षी हुनुहुन्छ र उहाँकै अहिले सबभन्दा ठुलो असन्तुष्टि छ।
हजुर।
लगायतका सबै मान्छेहरू तपाईँ कुनै न कुनै राजनीतिक दलका नेतृत्वहरूसँग नजिक भएका कारणले, उहाँहरूलाई रिझाएका कारणले तपाईँको चाहिँ पद पाउने हो नेपालमा अहिलेसम्मको। अब पछाडिको के हुन्छ थाहा छैन मलाई, तर अहिलेसम्म हामी पनि तपाईँको भन्नुहोस् न 25-30 वर्ष यही अदालतमा नाचिसकियो। अहिलेसम्मको अवस्थामा हेर्दाखेरि कतै न कतै तपाईँको एउटाको फेरो नसमातेकोसम्म पदमा पुगेको या पुग्न सक्ने हैसियत राखेको मान्छे छैन र कसैलाई पनि खोजेर ल्याएर न्यायाधीश बनाएको हामी अदालतमा आइसके पछाडि चाहिँ छैन, पहिला थियो भन्ने चाहिँ हामीले सुनेका छौँ।
हजुर। जस्तो सर अब यसकै अन्त्यको लागि चाहिँ सरकारले अब भनौँ न अहिलेको सिफारिस पनि गरिएको भन्ने छ। अब चाहिँ यो जति पनि प्रभाव हुन्थे राजनीतिक या अन्य जति पनि प्रभाव हुन्थे यसबाट चाहिँ मुक्त हुन्छ न्यायालय भन्नेमा चाहिँ कतिको ढुक्क हुनुहुन्छ? यो अहिलेको यो नियुक्तिसँगै जोडिएर चाहिँ अब नियुक्ति गरिएका व्यक्तिको पृष्ठभूमि हेर्दै या अहिले सरकारले जुन दृष्टिकोण न्यायालय सुधारका लागि राखेको छ त्यसलाई हेर्दा चाहिँ भोलिको दिनमा चाहिँ साँच्चीकै सबै प्रभावबाट चाहिँ न्यायालय मुक्त हुन्छ भन्नेमा चाहिँ ढुक्क हुने आधार देख्नुहुन्छ या हुँदैन?
यस्तो छ, राजनीतिक प्रभावका हिसाबमा चाहिँ अहिले नियुक्त भएका व्यक्तिलाई जे जे एफिलिएसन भए पनि राजनीतिसँग, राजनीतिक नेतृत्वहरूसँगको त्यो लेभलको आबद्धता छैन जति चाहिँ अन्य साथीहरूको आबद्धता छ होइन।
हजुर हजुर।
अन्य चाहिँ जजेसहरूको जुन खालको आबद्धता छ र जुन खालको उहाँहरूको एट्याचमेन्ट छ र जुन खालको उहाँहरूले यो भन्दा अगाडि बेनिफिसियरी पर्सनै हुनुहुन्छ उहाँहरू होइन, बेनिफिट लिइसकेका व्यक्तिहरू हुनुहुन्छ, विभिन्न सेक्टरबाट बेनिफिट लिइसकेको मान्छे हुनुहुन्छ।
हजुर। हजुर।
त्यस कारणले अहिले नियुक्त गरेको व्यक्ति चाहिँ तपाईँको त्यो लेभलका होइनन्। उनी त्यो लेभलका नभएका कारणले र अहिलेको राजनैतिक दलसँग पनि जो तपाईँको चाहिँ अहिले सरकारमा छ यो दलसँग पनि उनको आबद्धता या उनको एट्याचमेन्ट देखिँदैन। अड्कलबाजी त बजारमा धेरै होला,
हजुर।
हजुर।
हामीले नेकेट आईले हेर्ने हो, सामान्य आँखाले, हामी धेरै भित्र पस्दैनौँ, अनुसन्धानदाता अनुसन्धानकर्ता पनि होइनौँ हामी, जरुरी पनि छैन। तर हामीले नेकेट आईले हेर्दाखेरि अहिलेको सरकारसँग उनको कुनै त्यत्रो एट्याचमेन्ट देखिँदैन, होइन?
हजुर।
त्यस कारणले गर्दा 1, 2, 3मा जाँदा उनीहरू 4मा अड्केको हो भन्ने लाग्छ मलाई, मेरो अड्कल, कसैलाई सोधेर भनेको होइन।
हजुर। हजुर।
1मा देख्दा यो, 2मा हेर्दा यो, अब तेस्रोमा हेर्दा यो भनेपछि चौथोमा यहाँनिर अड्क्यौँ, किनभने चाहिँ अब वर्स बेटर भन्छ नि त, होइन?
हजुर।
त्यस कारणले गर्दा चाहिँ कम खराब खोज्ने हो भन्ने आधारमा कम खराब खोज्दै जाँदाखेरि 4मा उहाँहरू अड्केको भन्ने लाग्छ एउटा।
हजुर, हजुर।
अर्को चाहिँ के छ भने दलीय आबद्धतामा जुन हुँकार छ नि, त्यसको त्यो बडो डेन्जर छ के। जुन खालको चाहिँ हिजो कानुन दिवसका दिन कामु प्रधान न्यायाधीशज्यूले जुन हुङ्कार गर्नुभयो, नियुक्ति गर्छ संवैधानिक परिषदले, उहाँ च्यालेन्ज दिनुहुन्छ सरकारलाई, होइन?
हजुर।
सरकारलाई च्यालेन्ज दिनुपर्ने भए सिधासिधी प्रधानमन्त्रीले नियुक्ति गर्ने व्यवस्था राखिदियो भयो नि त संविधानमा। किन तपाईँको चाहिँ त्यो परिषद भनेर नाटक चटक गरिरहनु पऱ्यो? परेन नि त, होइन र? त्यो त उहाँहरूले राख्न सक्नुहुन्थ्यो हिजो।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ मान्छे आफूले भनेको जस्तो नहुँदा या आफूले पद नपाउँदा चाहिँ आफ्ना गल्ती कमजोरी र आफू तपाईँ आफ्ना कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू, त्यस पछाडि गएर चाहिँ आफू विबन्धित भएको आफैले गरेका पूर्व कामहरूबाट चाहिँ विबन्धित गरे भएको काम कुराहरूलाई पनि बिर्सिएर सारा तपाईँको चाहिँ आफ्ना असन्तुष्टिहरू चाहिँ सतहमै ल्याउनु र त्यो पनि एउटा राजनीतिक नेतृत्वका मान्छेले अर्को दललाई तपाईँको चाहिँ चुनावी भाषण गरेको जस्तो गर्नु, त्यो चाहिँ न्यायका लागि, न्यायालयका लागि ठुलो दुःखदायी हो र जो न्यायग्राहीहरू छन् उनीहरूका लागि पनि भोलि त्यो खतरापूर्ण हुन सक्छ। त्यस न्यायालय उहाँहरूबाट न्यायालयमै प्रतिशोध साधिन सक्छ।
हजुर।
त्यस कारणले त्यो खतरापूर्ण व्यवहारबाट कसरी चाहिँ अदालतलाई जोगाउने र कसरी सेवाग्राहीलाई जोगाउनु पर्ने भन्ने कुराको चिन्ता चाहिँ पहिलो कुरा नेपाल बारले लिनुपर्छ, सर्वोच्च बारले, नेपाल बारले, सर्वोच्च बारले।
हजुर।
किनभने भोलि सेवाग्राहीलाई तपाईँको प्रतिशोध साधियो भने त त्योभन्दा अन्याय अर्को हुँदैन नि त। वास्तविक न्यायको आकाङ्क्षी जो छ न्यायालयको एउटा अभिन्न अङ्ग त तिनै हुन्, होइन? तिनीहरू नहुने हो भने त तपाईँको चाहिँ न्यायालयको औचित्य र आधार सबै सकिन्छ, होइन त?
जस्तै यहाँले नेपाल बारले जिम्मेवारी लिनुपर्छ भन्नुभयो, नेपाल बार पनि अब दलगत छत्रछायाभन्दा टाढा छ त, अब विभिन्न गतिविधि देख्दा त त्यहाँ पनि त राजनीतिक गन्ध देखिन्छ नि त।
यस्तो छ, म पनि एउटा दललाई भोट हाल्ने मान्छे होला, होइन?
हजुर हजुर।
एउटा दललाई भोट हाल्ने मान्छे होला, त्यो दल अगाडि आउँदाखेरि म खुसी होला, त्यो दल पछाडि गएको बेलामा दुखी पनि होला, है। तर कुरा के हो भने त्यसले मात्र हाम्रो बौद्धिक चिन्तनलाई चाहिँ बन्देज बनाउन सक्दैन के।
हजुर।
मैले समर्थन गरेको वाद, मैले समर्थन गरेको नेता या मैले तपाईँको चाहिँ अपनाएको जुन सैद्धान्तिक राजनीतिक सिद्धान्तहरू त्यो आफ्नो ठाउँमा होला, तर त्यसले विवेकलाई बन्धक बनाउन सकिँदैन। नेपाल बारमा पनि तपाईँको हाम्रो अध्यक्ष हुनुहुन्छ तपाईँको प्रोफेसर डाक्टर, होइन, दुई दुईटा उपाधि ग्रहण गरेको विद्वान व्यक्ति हुनुहुन्छ।
हजुर।
अब उहाँ जस्तोको नेतृत्वमा तपाईँको चाहिँ आफ्नो विवेकलाई बन्धक गरेर कोही व्यक्तिका पछाडि उहाँ लाग्नुभयो भने त उहाँको प्रोफेसर या डाक्टर त्यही उपाधिप्रति पनि त मान्छेले तपाईँको शङ्का गर्ला नि त भोलि त, है।
हजुर हजुर।
त्यस कारणले गर्दा उहाँहरूबाट त्यस्तो हुँदैन, उहाँहरूले विवेकलाई बन्धक बनाउनु हुँदैन र उहाँले अदालतलाई बन्धक बन्ने काम र कसैको प्रतिशोध साध्ने थलो रणमैदान हुन पनि दिनु हुँदैन। नेपाल बारमा यसको ठुलो भूमिका हुन्छ नेपाल बारले, है।
हजुर।
नेपाल बारका पदाधिकारी भनेको केवल कानुन व्यवसायी र मुद्दा गर्ने व्यक्ति मात्र होइनन्।
हजुर।
यो तपाईँको न्यायिक स्वतन्त्रता, होइन, न्यायिक सक्षमता, त्यस पछाडि गएर चाहिँ अदालतले प्रयोग गर्ने चाहिँ टुल्स, टेक्निक्सहरू, यी सबै कुराहरूमा चाहिँ वाटडगको भूमिका निर्वाह गर्ने तपाईँको चाहिँ एउटा इन्स्टिट्युसन हो। आफ्नो हक मात्र होइन, न्यायिक हकका लागि पनि लड्ने चाहिँ र राष्ट्रकै तपाईँको चाहिँ स्वतन्त्रताका लागि लड्ने इन्स्टिट्युसन भएका कारणले उहाँहरूको नेतृत्वले त्यो गल्ती गर्दैन।
हजुर।
के गल्ती गर्दैन भने न्यायपालिकालाई तपाईँको कसैका निहित स्वार्थमा प्रतिशोध साध्ने थलो बनाउने, सरकारसँग लड्ने हुङ्कार गर्ने थलो बनाउने र न्यायका सेवाग्राहीहरूलाई तपाईँको अन्यायमा पार्ने काम हुन नेपाल बारले दिनु हुँदैन, सर्वोच्च बारले दिनु हुँदैन। त्यो मैले तपाईँहरू मार्फत पनि भने र व्यक्तिगत रूपमा पनि उहाँहरूलाई मैले भन्ने छु, त्यसमा भनिरहेकै पनि छु। त्यस कारणले त्यसमा पनि सचेत हुनुपर्छ र नेपाल सरकारले पनि तपाईँको चाहिँ, किनभने न्यायको अन्तिम जिम्मेवार प्रदान गर्ने निकाय, चेक एन्ड ब्यालेन्स, शक्ति सन्तुलनको सिद्धान्त बमोजिम खडा गरिएको अदालत, संविधानले दिएको अधिकार, ती सारा कुराहरू हुँदाहुँदै पनि मान्छे तपाईँको चाहिँ सरकार र अदालतको तपाईँको प्रतिशोधको लडाइँमा तपाईँको चाहिँ भोलि सेवाग्राहीहरू मर्कामा पर्न थाल्यो भने त्यसको जिम्मेवारी चाहिँ सरकारले पनि लिन सक्नुपर्छ।
हजुर।
त्यस कारणले गर्दा उहाँहरूले पनि त्यो परिस्थिति सिर्जना नहुनका लागि चाहिँ आफूले अपनाउनु पर्ने जे छ त्यो अपनाउनु पर्छ। होइन तपाईँको चाहिँ त्यही विषयमा चाहिँ कसैलाई कारवाही गर्नुपर्ने स्थिति छ भने संविधान बमोजिम कारवाही गर्न तयार हुनुपर्छ। कसैलाई व्यक्तिगत प्रतिशोधमा कारवाही गर्ने या हिजो चाहिँ तपाईँको कुनै मुद्दा फैसला गर्छ कि भनेर पनि तपाईँको चाहिँ व्यक्तिलाई महाभियोगको के भन्छ तरवार तपाईँको घाँटीमा झुन्डाएर लड्काएर पनि त लखटिया हो नि, होइन र?
हजुर हजुर।
सुशिला कार्की अहिले जुन असन्तुष्टि देखाउँदै हुनुहुन्छ उहाँका विरुद्धमा पनि तपाईँको यही अदालतमा र सरकारले संसदमा तपाईँको चाहिँ महाभियोगको तरवार घाँटीमा झुन्डाएर उहाँलाई काम गर्न रोकेर उहाँलाई फैसला गर्न रोकेर लखाट्या त हो त। त्यो दिन त उहाँले बिर्सिनु हुँदैन नि त फेरि, होइन?
हजुर।
त्यो त उहाँले पनि बिर्सिनुहुन्न है। र उहाँ जस्तै प्रधानमन्त्री फेरि चाहिँ तपाईँको खिलराज रेग्मी पनि हुनुभएको थियो, उहाँले त कहिल्यै मैले देशलाई गुण लगाइदिएँ पनि भन्नुहुन्न है।
हजुर।
त्यस कारणले गर्दाखेरि उहाँहरू जस्तो प्रधानमन्त्री प्रधान न्यायाधीश भएका व्यक्तिले न्यायालयमा फलानलाई गर्नु पर्थ्यो, फलानलाई गर्यो भनेर हुङ्कार गरेर उहाँहरूले पनि त्यो तपाईँको चाहिँ घृणाको अभिव्यक्ति प्रस्तुत गर्नु त्यो पनि न्यायालयका लागि गलत हो।
हजुर।
किनभने न्यायालय चाहिँ न्यायालयभन्दा बाहिरका व्यक्तिहरूबाट तपाईँको चाहिँ मुक्त रहन्छ र उहाँहरूको छाया पर्दो रहेछ, पार्न खोजिँदो रहेछ भन्ने कुराको एउटा उदाहरण त्यो पनि हो फेरि।
पक्कै पनि अब हिजो पूर्व प्रधान न्यायाधीश या पूर्व प्रधानमन्त्री सुशिला कार्की सँगसँगै अब सपना प्रधान मल्लबाट आएको यो अभिव्यक्तिलाई अब धेरै अहिले त अब धेरैले चासोका साथ पनि हेरिरहेको अवस्था छ। के कस्तो भोलि विशेष गरेर अब भोलिको न्यायालय कस्तो हुने भन्ने विषयमा पनि अझ चिन्ता बढेको अवस्था छ सर। अब न्यायालयप्रति नै या न्यायालयमा नै यस्तो व्यथिति आउँदा अब कसरी न्यायालय नेपालको न्यायालय चाहिँ भनौँ न स्वच्छ छ भन्न सकिन्छ त? अब आगामी दिनमा चाहिँ कस्तो कदम चाहिँ चाल्नुपर्छ त यसका लागि चाहिँ?
यस्तो छ, न्यायालय स्वच्छ छैन भन्ने कुरा त तपाईँको पटक पटकका अभिव्यक्तिहरूले, प्रधान न्यायाधीश नियुक्ति हुँदाखेरि उहाँहरूले गर्ने कमिटमेन्टहरूले, त्यसपछि गएर चाहिँ तत्कालीन प्रधान न्यायाधीश उहाँ न्यायाधीशै हुँदाखेरि हरिकृष्ण कार्कीको प्रतिवेदनले, होइन, यी सबै कुराहरूले तपाईँको चाहिँ देखाएकै छ।
पक्कै पनि।
त्यस कारणले गर्दा न्यायालयमा विगतदेखि नै केही
तर न्यायालयभित्र भएका व्यक्तिहरूको दृष्टिकोण पनि त स्वच्छ छैन रहेछ भन्ने देखिन्छ नि त अब हिजोको अभिव्यक्तिले।
देखिन्छ। उहाँ यस्तो छ, न्यायालयमा के देखिन्छ भने पूर्व प्रधान न्यायाधीश, केही प्रधान न्यायाधीशहरूले त तपाईँको न्यायालयलाई आफ्नो जीवनकालभरि आफ्नो कब्जामा पन्जामा राखिरहनु भएको छ भन्ने चाहिँ न्यायिक वृत्तमा तपाईँको राम्रै चर्चा छ, होइन?
हजुर हजुर हजुर। अब सर, अब यहाँ प्रत्यक्ष रूपमा न्यायालयसँग जोडिएको व्यक्ति यहाँ हुनुहुन्छ।
त्यही प्रभावमा तपाईँको
अब आम जनताले पनि अब धेरै अपेक्षा न्यायालयमा सुधार हुन्छ हुन्छ भनेर राखेको हो यो नयाँ सरकार आए सँगसँगै अब चाहिँ के अपेक्षा गर्नुभएको छ त यहाँले न्यायालय सुधारका लागि?
होइन, अबको नियुक्तिले तपाईँको चाहिँ जो व्यक्ति नियुक्ति हुनुभएको छ उहाँ तपाईँको चाहिँ प्रभावमुक्त भएर काम गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरौँ। किनभने उहाँले केही नबिगारेसम्म उहाँलाई चाहिँ तपाईँको शङ्काको सुविधा दिनुपर्ने हुन्छ, होइन?
हजुर।
बिगारिसकेपछि खबरदारी गर्ने हामी तपाईँ हामी छँदैछौँ। कसैलाई पनि हामीले अनावश्यक कुरामा, गलत कुरामा चाहिँ संरक्षण गर्दैनौँ र हामीले खबरदारी गर्नबाट टुट्दैनौँ। त्यस अब उनीहरू चाहिँ राजनीतिक नेतृत्वहरूबाट या स्वार्थ समूहहरूबाट चाहिँ बाहिर बसेर काम गर्न सक्छन् भन्ने कुराको आकलन गरौँ, आशा गरौँ है। किनभने जुन खालको सिन्डिकेट राखिएको थियो,
हजुर, सबैभन्दा बढी जरुरी चाहिँ न्यायालयमा त्यही हो।
एकदम जुन खालको सिन्डिकेट कायम गरिएको थियो न्यायालयमा 20औं वर्षको लागि, 10औं वर्षको लागि भनेको कहिले काङ्ग्रेसले नियुक्ति गरेको, कहिले कम्युनिस्टले एमाले नियुक्ति गरेको, होइन, माओवादीको फलानलाई ल्याएर ल्याउनु पर्ने थियो।
हजुर।
त्यो खालको जुन परम्परा र प्रक्रिया थियो भनेको आफआफ्ना पालामा आफआफ्ना मान्छे गर्ने, फेरि त्यस बेलामा तपाईँको आफआफ्ना मान्छेहरूलाई चाहिँ पुनः नियुक्ति दिलाउने, त्यो तपाईँको सिन्डिकेट खडा गरिएको थियो। त्यो सिन्डिकेट चाहिँ तोडियो।
हजुर।
तोडिएपछि तपाईँको त्यो सिन्डिकेटमा आबद्धता रहेका केही व्यक्तिहरू तिलमिलाउनु स्वाभाविक हो। कानुन व्यवसायीहरू पनि जसले तपाईँको चाहिँ ठेकदारी प्रथै चला जसरी अदालतमा आफ्नो हैकम चलाएका छन्, उहाँहरू पनि तिलमिलाउनु र ठुला स्वर गर्नु स्वाभाविक हो उहाँहरूले पनि, होइन?
हजुर। हजुर।
तर अब यो तपाईँको चाहिँ के भन्छ भने परिवर्तन हुने बेलामा केही न केही परिवर्तन हुन्छ। किन हुन्छ भनेदेखि चाहिँ धेरै मान्छेहरू तिलमिलाएर धेरै मान्छेले असन्तुष्टि जाहेर गरिसके पछाडि पक्कै पनि परिवर्तनको चाहिँ सङ्घारमा हामी उभिएका छौँ भन्ने आकलन त्यसबाट पनि हुन्छ।
हजुर।
नत्र भने त्यो हदमा तिलमिलाउनु पर्ने अवस्था थिएन। भोलि मेरो भनाइ नलाग्ला, होइन, मेरो अन्डर टेबल चाहिँ काम नगर्ला, है, यी सबै कुराहरूमा चाहिँ तपाईँको तिलमिलाएको हो। एक पक्षीय मात्रै या चाहिँ कामु प्रधान न्यायाधीश मात्रै या पूर्व प्रधान न्यायाधीश मात्रै उहाँहरू मात्र तिलमिलाएको होइन, धेरै वृत्तमा कतिपय व्यापारीहरू पनि तिलमिलाएका होलान्, होइन?
हजुर।
ती सबै तिलमिलाएका कारणले गर्दाखेरि चाहिँ अवसम्भावी नै तपाईँको परिवर्तनको सङ्घारमा छौँ भन्ने कुरा चाहिँ त्यसले पनि इङ्गित गर्छ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
दर्शकबिन, हामीले कुराकानी गर्यौं अधिवक्ता इन्द्र अर्यालसँग। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।